पाल्पा जिल्लाको एकदमै दुर्लभ, एकदमै प्रख्यात यो कला संस्कृतिलाई बचाउने हाम्रो अभियान हो। आशा गर्दछु यो कला संस्कृतिलाई पनि विश्व सामु चिनाउने हामी प्रयास गर्दछौँ र त्यो प्रयास निकै जारी रहनेछ र हामी फोक्सिङकोट साबिक गाविसलाई एउटा पर्यटकीय क्षेत्र बनाउने कोसिस गर्नेछौँ यो क्षेत्रबाट। र सम्भवतः यो कला र संस्कृतिले नेपालको सांस्कृतिक सम्पदा पर्यटकीयहरूलाई बाट पनि हाम्रो आर्थिक विकास गर्न सकिन्छ जस्तो मलाई लागेको छ। अत्यन्तै रमाइलो क्षण हो यो। सामाजिक सञ्जालमा निकै प्रस्तुत हुने गरेको छ, यो सञ्जाल हुने भाइरल हुने गरेको छ र जसरी लाउरे र लाउरेनीको यो प्रस्तुतिकरण निकै रमाइलो भइराखेको छ। अब साथसाथै घोडा चढेर आउनु भएको छ लाउरे लाउरेनी र पछाडि घोडाको पछि पछि आउँदै हुनुहुन्छ। आशा गर्दछु रमाइलो हुँदैछ। यति बेला अत्यन्तै मिठो लाग्नेछ। देश विकास यहीँबाट सुरुवात हुन सक्छ, आफ्नो संस्कृति कलालाई जोगाइदिन सकियो भने। लाउरे बिचरा धेरै वर्षको लभ म्यारिज रहेछ, तर आफ्नो प्रस्तुतिकरणलाई यति बेला प्रस्तुत गरिरहनु भएको छ लाउरे। लाउरेको पालामा त्यति बेला बन्दुकहरूको गोलीबारुदको त्यति बेला थिएन रे, लाउरीले बनाइरहेको छ अहिले। लाउरीले यसरी लाउरेले बनाइरहनु भएको छ। त्यति बेलाको हात हतियार यसरी रहँदो रहेछ, जसरी अहिलेको जस्तो गोला बारुद छैन। लाउरेको टोपी अलिकति नमिलेको अवस्था देखेको छ। यो नै हाम्रो नेपालीको पहिचान र प्रहरी कुटिया क्लब गणेशको आफ्नो मौलिकताको पहिचान भएको छ। लोकप्रिय कला संस्कृति हो यो। सम्भवतः यो कला संस्कृतिबाट हामी टाढा रहन सक्दैनौँ। सिस्नो पछाडि घोडाको कुकर पनि सिस्नो बनाएको रहेछ। कसम अत्यन्तै रमाइलो भइराखेको छ। यति बेला हामी लाउरीको कलाहरू प्रस्तुतहरू हेरिराखेका छौँ। दर्शक महानुभावले सबैले इन्टरटेनिङ गरिरहनु भएको छ। त्यो मलाई लाग्दछ त्यो घोडा सुनको घोडा हुन सक्छ, किनकि त्यति बेलाको सुनको घोडा अहिले पनि प्रचलित आएको छ। अब बुढाबुढीको म्यारिज यसरी भएको थियो, पहिलाको म्यारिज लभ म्यारिज भनेको यसरी भएको थियो, तर पनि अहिले पनि बुढो उत्तिकै लाउरीले अब एकअर्कालाई धेरै माया गर्नुहुँदो रहेछ। अत्यन्तै रमाइलो इन्टरटेनिङ। त्यति बेला I love you भन्ने चलन रहेनछ, बोल्ने चलन रहेनछ। त्यति बेला बस इसाराले माया गर्दो रहेछ, हातमा साथ गर्दै अङ्गालो हाल्दै मात्रै मायाको अनुभूति दिलाउनु हुँदो रहेछ। लौ न, लाउरेनीको चल्ने खसेको छ यति बेला। साँच्चै माया भनेको त्यस्तो पो हुनुपर्छ। तपाईँले यहाँबाट सिक्नुहुन्छ माया कस्तो हुनुपर्छ भनेर।